नमस्कार, हामी असहायका लागि सहयोगी हातहरु नेपालको साहारा घरको हाम्रा सामाजिक सञ्जालबाट यहाँहरूमा सेवाको भिडियो ल्याएर उपस्थित भएका छौँ। बडा दशै 2078 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। सबैको घरमा खुसी, शान्ति, समृद्धि, हाँसी खुसी छाएको छ। यो बीचमा सहारा घरमा पनि हामी थोरै हाँस्ने, थोरै खुसी हुने, थोरै सबैलाई खुसी गर्ने भिडियो ल्याएर यहाँहरूमा आज उपस्थित भएका छौँ। कसैको घर परिवार आफन्त नहुनेहरूका लागि आज हामी पनि घर परिवार आफन्त बनेर सहारा घरको टिनकै छाना मुनि भए पनि हामी विभिन्न उमेर समूहका छोराछोरी, बुवा आमा, दाइ भाइ, दिदीबहिनीहरू मिलेर बडा दशै मनाउँदैछौँ।
दुःखका गीत, श्रीमान मरेको गीत, छोरा मरेको गीत हुन्छ नि त।
र विशेष गरी यो हामीलाई बडा दशैंमा लुगाको सहयोग गरिदिनु हुने हाम्रा आदरणीय व्यक्तित्व रमेश कुमार अग्रवाल, जो सहारा घरका अभिभावक हुनुहुन्छ, र आजको पुलाउको खाना सम्पूर्ण व्यवस्थापन गरिदिनु हुने लोकनाथ सापकोटा सरलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज हामीलाई क्यामेरा पनि उपलब्ध भएको छ र क्यामेराका लागि हामीले अरू पैसा दिए पनि केही गिफ्ट अथवा हामीलाई नासोको रूपमा हामीलाई अमेरिका कर्मथलो बनाउनु हुने र लम्कीचुवा 10 निवासी वासुदेव जोशी भाइ र उज्जवल भाट सर र तमाम सहयोगी दाताहरूले पनि हामीलाई सेवा अर्पण गर्नुभएको छ। सबैको जय होस् भन्दै हामी पानसमा दीप प्रज्वलन गरी यो बिहानीको समयमा हामी सबै रमाउन गइरहेका छौँ। सबैले ताली बजाइदिनु होला र ह्याप्पी दिवाली। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। यिनीहरूलाई खिच्न मैले ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। यता पनि ह्याप्पी दसैँ भन त खै। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। आफूभन्दा सानो हाम्रो ज्योति होइन, त्यो नाउँ कान्छीको नाउँ के अरे? सबै हामी पवित्र आत्मा हौँ, असल आत्मा हौँ, हामी अरूभन्दा फरक आत्मा हौँ। हामी मारकाट, हिंसा र पर दुःख देख्न चाहँदैनौँ। हामी हर दशै तिहार सबैलाई हामीले नयाँ ढङ्गले मनाउँछौँ र हामी नयाँ मान्छे हो। हामी पृथ्वीमा ईश्वरले हामीलाई प्रतिनिधिको रूपमा हामीलाई यहाँ छौँ र यहाँका आमा बुवालाई हामी सेवा गर्न जन्मेका हौँ भनेर सोच आमा बुवा हुन् र म पनि आमा बुवा हुँ। म निलम, ज्योति होइन, यिनीहरू सबैको आमा बुवा हुँ, म सहाराको आमा हुँ भनेर सोच्ने। यहाँ रोशनी छ, रोशनीले पनि आमाको भूमिका निभाएकी छन्। सबै हामी आमा हौँ र हामी आफूभन्दा सानोको चाहिँ आमा र बुवा हौँ भने मभन्दा पनि ठुला भएका सबै छन् जो ती हाम्रो आमा बुवा हुन् भनेर हामी सेवामा छौँ। हामी कोही आमा बुवा नभएको भनेर नसोच्ने कि हाम्रो आमा र बुवा भनेको नै सहारा घर हो भनेर सोच्ने, आफूलाई सबैभन्दा ठुलो भाग्यमानी होइन। अहिले सबै मान्छे आफ्ना घरमा मासुका चोक्टा खाइरह होलान्, रमाइरह होलान्, कोही दारू खाइरह होलान्, कोही के गरिरह होलान्, तर हामी तिनीभन्दा फरक छौँ नि त। हामी यहाँ जसले टिका पाएका थिएन वर्षौँदेखि निधारमा, जसले नयाँ लुगा पाएका थिएनन् होइन, जो नाङ्गै हिँड्थे ती व्यक्तिलाई आज हामीले गु मुत उठाएर उनीहरूको सफा गरेर नयाँ लुगा चिटक्कै बनाइदियौँ भनेपछि त हामी आफै भगवान हौँ। तपाईँ सबै भगवान हो, सरस्वती हो महसुस गर्ने। धन्यवाद है। ल तिमीहरूलाई विशेष गरेर मेरो छोराछोरी हो, तिमीहरू पनि नसोच्ने मेरो अगाडि मेरो श्रीमती छैन होइन। सर पनि हिजो आउँछु भन्नुभयो, आइपुग्नु भयो। अब सबैभन्दा ठुलो के सोच्ने भने मेरो आमा बुवा पनि त मेरो नजिक छैन। जस्तै महेशलाई महेशको घरमा जाने, सरले बिहानै आफ्नो छोराछोरी अघि फोन आएको थियो, छोरालाई टिका लाग्यो कि नै, म पछि आएर लगाउँछु भन्नुभयो। सानो कुरा आफूले याद गर्ने। अनि हामी नभयो भने जस्तो यहाँको यो वातावरण छ, यिनीहरू छन्, यिनीहरूको जीवन कसरी हुन्छ त भन्ने सोच्ने। तिमी धेरै चकचक गर्दो रहेछौ, सुन्ने कुरा सानो भए पनि ज्ञानी भएर सुन्ने है। त्यसैले हामी अलिक ठुलो व्यक्तिले सानो व्यक्तिलाई माया गर्ने होइन। सबैभन्दा ज्ञानी चाहिँ हाम्रो निलम छ यहाँ है। हामी पृथ्वीमा जन्मेका छौँ, हामी यति खुसी छौँ भन्ने सोच्नु पर्यो। आज संसारमा कोही खुसी छ भने हामी यहाँ भएको मान्छे खुसी छौँ, किनकि हामीले अरूलाई खुसी दिएका छौँ। जो घरमा भएका मान्छेले आफ्नो सन्तानलाई समेत खुसी दिएका हुँदैनन्। त्यसैले म पनि आज धेरै खुसी छु। तिमीहरूको माझमा मैले घर जान पाइनँ, ठिक छ होइन, आमा बुवासँग छैन, ठिक छ, छोराछोरीसँग छैन, ठिक छ, तर अब उसरी गुरु मेरो सिनियर हुनुहुन्छ।
उमेरले मात्रै मैले तपाईँलाई टीका लगाएको हो। ज्ञान, बुद्धि, विवेक र क्षमता र तपाईँको तीक्ष्ण दिमाग र सबै कुरा, तपाईँको मानवताको कुरा तपाईँलाई धेरै भयो हुनाले तपाईँलाई आज दशैंको शुभकामना छ र तपाईँ धेरै धेरै धन्यवाद छ तपाईँलाई। यो दक्षिणा पनि ठुलो मान्छेले अलिक धेरै पाउनुभयो। ल आज है ल मैसा।
सधैँ झैँ यस वर्ष पनि हामी हाम्रो दशै यसरी मनायौँ। यो दशै हाम्रा लागि त्यत्तिकै खुसी र उमङ्ग भएर आएको छ। हो, दशा लागेकाहरूलाई दशै मनाउनु नै आफैमा पवित्र कर्म हुन सक्छ। आज यहाँ आश्रित छोराछोरी, आमा बुवा, दाजु तथा भाइ बहिनीहरूलाई यसरी सेवा गर्न पाउने यो अवसर साँच्चै ती परमात्मा, ती ईश्वर, ती भगवान, ती गड, ती अल्लाह, ती ईशु, ती बुद्ध रहिमले बनाइदिए होलान् भन्ने लाग्छ। हो, सबैभन्दा पहिला त स्वयं शरीर दिनुहुने आमा बुवाप्रति नमन गर्न चाहन्छु कि आज तपाईँको गर्भ र कोखबाट, तपाईँको कर्मबाट र ज्ञान दिने गुरुको कर्मबाट आज 110 जना परिवारको आज अभिभावक बनेको छु। र साँच्चै भन्ने हो भने आज एक दिन भए पनि यो खुसी हाम्रा लागि होइन, यहाँका छोराछोरीका लागि भएर आएको छ। विषाक्त अवस्थामा रहेका यी मान्छेहरू आज मान्छे बनिरहेका छन् र मान्छे बन्ने प्रक्रियामा छन्। यी सबै परिवार भएका मान्छे जस्तै छन्। हो, परिवार नै छ उहाँहरूको। उहाँहरूको परिवार भनेको सहारा घर हो। जसको कोही छैन, घर परिवार आफन्त नहुने, सडक तथा सार्वजनिक ठाउँलाई आफ्नो घर ठान्ने र जसले सानैमा आमा बुवा गुमायो, परिवार गुमायो, आफन्तले हेरेनन् त्यस्ता व्यक्तिहरू र ती सहाराविहीनहरूको सहारा बन्न पाउँदा साँच्चै गर्व लाग्छ। आज यी छोराछोरीले दिएको माया, यहाँका आमा बुवाले दिएको प्रेम, हौसलाले साँच्चै यो जीवन जिउनुको अर्थ भिन्नै भएर आएको छ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि सहारा घरमै उहाँहरूसँगैकै यो दशै आस्था, प्रेम, सद्भाव, विश्व मानवता फैलाउने यो आस्थाको दीप बनेर, दशै बनेर हाम्रा माझ उपस्थित भइसक्यो। हामी साना नाबालक यी आशाका किरण, यी बत्ती झैँ जल्न सकुन् र सबैलाई उज्यालो पार्न सकुन्। यो संस्कार उहाँले देखाएको कर्मको संस्कारले पनि आज मन पक्का लिएर आएको छ। हो, उहाँहरूलाई जन्म दिने आमा बाबा पनि हुनुहुन्थ्यो होला, आमा बुवा पनि छन्, तर स्वार्थी दुनियाँमा यिनलाई चटक्कै बिर्सेर आफ्नो अलग्गै दुनियाँ रम्ने ती आमा बुवालाई पनि सद्बुद्धि आओस्। तपाईँका सन्तान आज मेरा सन्तान भएका छन्, हाम्रा सन्तान भएका छन्, सहयोगी दाता सबैका सन्तान, सबै सहारा घरका अभिभावक शुभचिन्तकका सन्तान भएका छन्। हो, आज एक छाक मिठो र राम्रो लुगा लाउने अवसर जुडेको छ। हो, यी पनि त कसैका बाबा हुन सक्छन्, कसैका आमा पनि छन् यहाँ, कसैका भाइ छन्, भतिजा छन्, आफन्त छन्। उहाँले टीका लाउँदा आफ्नो समस्या समेत बताउनु भयो र उहाँलाई स्वास्थ्य लाभको कामना पनि छ र उहाँ हाम्रो बुवा बनुन्, कसैका बुवा नबनेर सडकमा आउनुपर्ने बाध्यता भए ती छोराभन्दा आज आफै नै बुवा जस्तै मान्ने म आफै उहाँको छोरा, उहाँको बाबा बन्न पाउँदा साँच्चै गर्व लागेको छ, आस्था पलाएको छ, विश्वास पलाएको छ। आफूलाई कुल्चिरहेको रोगले पनि बिस्तारै सन्चो भएको महसुस गरेको छु। यी अनुहार अबोध अनुहार हुन्। यी अनुहारमा मुस्कान आएका छन्। यिनका आँखाहरू आफैमा खुसी भएका छन्। हो, यिनले सारा पीडाहरू भुलेर आज यही खुसीमा रम्ने यी आफन्त गुमाएका, बेवारिस भनेका, सहाराविहीन भनेका, जसले अपशब्द जस्तै लाग्छ, ती शब्दले जेलेका यी आत्माहरू साँच्चै पवित्र छन्। यी खड्का बाबा जसले मलाई नै बाबा भन्नुहुन्छ। हो, आज यी आफूभन्दा धेरै उमेरका बाबाहरूलाई सम्मान गर्न पाउँदा आफूलाई खुसी लागेको छ। आज दशैंको दिन सबैको अनुहारमा थोरै थोरै भए पनि मुस्कान छर्ने अवस्थाको सिर्जना भएको छ।
कर्मिक रूपमा सबैलाई टीका जमरा लगाइदिनु मेरो धर्म र मेरो कर्म छ। हो, मेरो आमा अहिले पनि पर्खिरहेकी होलिन्। मेरा बाबा, मेरा भाइ बहिनी, घर परिवार टीकाको दिन उहाँहरूलाई पनि मेरो आउने प्रतीक्षा रहत उहाँका आँखाहरू रसाइरहेका होलान्। म मेरो घर गएँ भने यी पनि बेघरबार हुन्छन्। मेरो घर भन्नु, मेरो सेवा भन्नु, मेरो आफन्त भन्नु, मेरो सबै भन्नु नै उहाँहरू हो। उहाँहरूलाई छोडेर चटक्कै बिर्सन सक्ने अब ममा त्यो हैसियत र त्यो तागत, त्यो क्षमता छैन, किनकि हिजो के थिए कस्तो थिए थाहा छैन। तर अब परिवारभन्दा नजिकको भएर आए 110 जनाले यसरी खुसी भएर जब उमङ्ग थपिरहन्छन्, यी आशाका किरण जब ठुलो होलान्, म उपरान्त पनि सायद यही सेवा गर्लान्, यही सोचिरहन्छु। यही भावनाले आज मनमा थोरै उमङ्ग बढाएर ल्याएको छ। हो, बाँच्नु र बचाउनु मानवताको कर्म हो। आज सबैका निधारमा वर्षौंदेखि निधारमा टीका नलागेका यी निधारमा आज अक्षता टीका जे हो, आशीर्वाद होस् अथवा जेसुकै होस्, यो हामीले जानी नजानी अन्जानमा उहाँहरूलाई रमाउन गरेका छौँ। उनको टाउकोमा कम्तीमा जमरा लगाइदिएका छौँ। हो, उनलाई पनि वर्षभरिमा यो तिहार हो भन्ने उहाँहरूले आंशिक रूपमा बुझ्न सकुन्। जो छोराछोरी केही बुवा दाईभन्दा अलि फरक अवस्था र फरक क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई सम्हालिरहेका छौँ। उहाँहरूले दिएको यो आशीर्वाद घर परिवारले आफै हेला गरेर यस्तो ठाउँमा पठाउने व्यक्तिहरूको पनि सद्बुद्धि आओस्। हो, आज यिन सबैको सद्बुद्धि आओस्, सबैलाई ज्ञान बढोस्। कसैले पनि यो भिडियोमा आफन्तलाई देख्नुहुन्छ भने यो भिडियो बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईँका आफन्त कोही हुनुहुन्छ, तपाईँका हराएका छन् अथवा आफ्नै खुसीले बाहिरिएका छन्, ती व्यक्तिलाई तपाईँले आफ्नै घरमा पुनर्स्थापना गरिदिन म अनुरोध गर्न चाहन्छु। किनकि आज हामीसँग त यति धेरै रमाउनु भयो, तपाईँसँग अझ धेरै रमाउनु हुने हामी अपेक्षा गर्दछौँ। किनकि यो घरभन्दा तपाईँहरूकै घर तपाईँ हामीभन्दा नजिक तपाईँ आफै हुनुहुन्छ। आउनुहोस्, यो खोज खबर र आफन्त पत्ता लगाएर परिवारमा पुनर्स्थापना गर्न समेत तपाईँहरूले सहयोग गरिदिनुहुनेछ। यो विश्वास, यो आत्माले भनिरहेको छ। कैयौँ अनुहार हामीले भिडियो गरिरहँदा चिन्नुहुन्छ भने हाम्रो साहारा घर फेसबुक पेजमा रहेको नम्बर र हामीलाई बलबहादुर बिष्ट साहारा घर बल सहाराबाट पनि मेसेन्जरमा कुरा गर्दै सम्पर्क गर्नुहोला, हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ हात हालिरहेका छन्, तर पनि आज यी धौलीको अनुहारमा आँसु सट्टा हाँसो देखिरहँदा मन साँच्चै भक्कानिएर आएको छ। ओठमा मेरो मुस्कान, उहाँहरूको मुस्कान फुलाउन मुस्कान आइरहे पनि मेरो अन्तर्मन साँच्चै साँच्चै रोइरहेको छ। प्रत्येक शब्द शब्दमा, प्रत्येक यी भिडियोको यी तस्बिरमा मेरो आत्मा रोइरहेको छ। किनकि आज यी अबोध व्यक्तिहरूलाई यसरी दिएको मायाले उनीहरूलाई यति ठुलो भावना आउँछ भने आफन्तै किन पराई भए? आज यिनलाई यस्तो संस्कार आफै बनेको होला जस्तो लाग्छ। आज उनीहरू खुसी हुन नजिक आउँदैछन्। यी आत्माहरूलाई साँच्चै छिटो सन्चो होस्। हामी देश विदेशमा रहेका व्यक्तिहरूले यो भिडियो बढी सेयर गरिदिनु होला नेपालभरि। र यी आमासँग 80,000 रुपियाँ रहेछ र धेरै पैसा च्यातिनु भएको रहेछ। आफ्नै छोरीले आफ्ना दुई सन्तान गुमाएको पीडा आफ्नो छोरीको घरमा बास बस्न पुगिन् र यिनलाई छोरीले घरबाट निकालेर कैलाली जिल्ला लम्कीचुवा नगरपालिकाको बलियाको बस बिसाउनेसम्म पुगाउने ती यिनको छोरी जो 9 महिना गर्भमा बस्नुभयो, ती बहिनीलाई, ती मातालाई पनि भोलि यस्तै अवस्था आउन सक्छ। यो अनुहार हेरेर यी आमालाई परिवारसम्म पत्ता लाउन त ती छोरीसम्म पत्ता लाउन हामी सबैलाई अपिल गर्न चाहन्छौँ। छोरी छ भन्नुहुन्छ, नाम भन्न सक्नुहुन्न। छोरीले गुन्टा ढाला बोकेर सडकको छेउमा फालिदिने ती छोरीलाई श्राप लाग्न सक्छ। आओ, देवीको पूजा गर्छौँ दशैंमा भने घरमा भएकी यी देवी आमालाई पूजा नगर्ने तपाईँ अर्को देवी आमा कस्तो आमा बन्नुहोला? हो, हामी संस्कार बिर्सिरहेका छौँ। यी आमाको पनि छिटै परिवार मिलनका लागि तपाईँ माझ यो भिडियो सेयर गरिदिन म अपिल गर्न चाहन्छु। यी अबोध बालिका, हामी यी बालिकाको बिचमा हामी रमाइरहेका छौँ। यी छोरी पनि यहीँ महिला सेवा हाउस अतेरियाले 16 दिनको बच्चा, 16-17 दिनकै बच्चा सडकबाट उद्धार गरेर सहारा घरसम्म पुनर्स्थापना गरिदिनु भएको छ। जानकी मलासी दिदीलाई पनि यतिखेर सम्झिन चाहन्छु। आज छोरी ठुली भइसकिन्। आज यी बच्चाहरूलाई चिन्ने, यी अनुहारलाई चिन्ने कोही तपाईँ हुनुहुन्छ? आउनुहोस्, नजिकका आफन्तहरूले हामीलाई सम्झेर सम्पर्क गर्नुहोस्। आज यी रमाउनुको साटो घरमै रमाएर घर नै एउटा सहारा घर, घर नै आफन्तको घर बनोस्। आज आफन्तले हेला गरेका मान्छेलाई यति राम्रो बनाइरहँदा आज तपाईँको घरमा उहाँहरूलाई बस्ने जग्गा किन भएन? सानो ठाउँ किन भएन? तपाईँ अटाउने ठाउँमा उहाँहरू किन अटाउनु भएन? आज कसैले आफ्ना जन्मोत्सव, कसैले दिएको भिखमा उहाँहरू पालिनुपर्ने बाध्यताको सिर्जना किन भयो? हे भगवान, तिमी देवी हौ, दशैंको दिनमा नवदुर्गा, तिमी अर्काको ज्यान खान्छौ अथवा पाप पुण्य के हो थाहा छैन। तिमी खुसी हुन्छौ भने तिम्रो खुसीमा आज सहारा घर खुसी हुन चाहन्छ। यी आफन्त गुमाएका व्यक्तिहरूले घर पाउन्। म सबैलाई यो चन्द्र सूर्य अङ्कित झन्डाले सम्मान गर्दै यो भिडियो अन्तिमसम्म हेरी र भिडियोलाई सेयर गरेर उहाँहरूका आफन्तसम्म पुगाउन तपाईँले ठुलो मद्दत गर्नुहुनेछ। यो सेवा आज बिहानीको भोजन पुलाउ सेवा लोकनाथ सापकोटा सर जो हाल जापानमा हुनुहुन्छ उहाँको व्यवस्थापनमा भएको हो। यो मिठो खानाका लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज कसैले दानमा दिएको घाँसको लागि हामीले हाम्रा भिडियोहरू बनाउनु पर्ने हुन्छ, हाम्रा पोस्टहरू पोस्ट गर्नुपर्ने हुन्छ। खोइ मेरो सरकार, तिमी कहाँ सुतिरहेका छौ? तिमीलाई त दशैं आयो होला, ठुला अफसरका घरमा तिमीले खसी बोका पठायो होला र ठुला ठुला ठाउँमा तिमीलाई पैसा, खसी बोका, खाना सबै पठायो होला, तर यहाँ किन पठाइदिएनौ? सबै माननीयलाई दशैं खर्च बुझ्यो होला, सबै कर्मचारीले दशैं पेस्की लिए होलान्, तर आज यो सरकार भित्रै रहेका, नेपालमा भित्रै रहेका यी मान्छेका लागि तिम्रो नासो किन आएन सरकार? तिम्रो कोसेली किन आएन? आज अर्काकै भिख हात थापेर मागेर दशैं मनाउनु पर्छ र मनाइरहेका छौँ। किन यस्तो अवस्थाको सिर्जना भयो मेरो सरकार? यिनको कानुन बन्यो, ऐन बन्यो, किन कार्यान्वयन भएन? किन यस्तै सेवा गर्ने संस्थालाई फरक फरक रूपमा भेदभाव गरियो? किन हामी पनि सौतेनी आमाका छोराछोरी सहारा घर किन बन्यो? राज्य किन उपस्थित भएन? साह्रै पीर लागिरहेको हुन्छ। खोइ सरकार, तिमी कहाँ सुतिरहेका छौ? कानमा तेल राखेर कुम्भकर्णको भेषमा किन सुतिरहेका छौ? किन देख्दैनौ यी? तिम्रै आमा सोचिदिए, तिम्रै बहिनी सोचिदिए, तिम्रै भाइ र आफन्त सोचिदिनुहोस्। एकचोटि यस्तोमा बस्नु परेको पीडालाई महसुस गर्नुहोस् आँखा बन्द गरेर, कि तपाईँलाई पनि लाग्ला कि यिनको सेवा गर्नुपर्छ। यी कोही नभएकालाई म प्रधानमन्त्री, म राष्ट्रपति, म माननीय, म पालिकाको अध्यक्ष, नगरपालिकाको मेयर, उपमेयर, एउटा सदस्य हुँ भनेर सेवा गर्ने भावना कहीँ आउँथ्यो कि? आँखा बन्द गरेर दशैंको यो दिन आफूभन्दा कम भाग्यमानी, जसले परिवार गुमाएका छन्, आफन्त गुमाएका छन्, तर यो देशभित्रै छन्। यो देशको माटो बिक्छ, पानी बिक्छ, तर उनीहरू पनि यही देशमा छन्, उनीहरूको संरक्षण किन हुँदैन सरकार? आज दशैंको दिन थोरै भावना आयो। म सरकारप्रति चिन्तित छु, म सरकारप्रति अपेक्षा गर्छु। सहयोगी हातहरूप्रति अपेक्षा गर्नुको अर्थ थोरै केही समयका लागि होला, तर साँच्चै भन्ने हो भने यी नाबालक अबोध व्यक्तिका लागि सरकारभन्दा ठुलो तपाईँ भइदिनु पर्यो। आजको यो व्यवस्थापनका लागि रमेश कुमार अग्रवाल धनगढी, म चन्द्र सूर्य अङ्कित झण्डाले सम्मान गर्न चाहन्छु। लोकनाथ सापकोटा जापानदेखि म सम्मान गर्न चाहन्छु र म सम्मान गर्न चाहन्छु वासुदेव जोशी भाइ अमेरिका, लम्कीचुवा नगरपालिका 10, र उहाँले सानो प्रेम दिनुभएको छ। र यसै गरी बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 2 उज्जवल भाट हाल अमेरिका। र यसै गरी म सम्झिन चाहन्छु माधव अधिकारी नेपालगञ्ज र हाल अमेरिका, र म चन्द्र सूर्यलाई साँची राख्दै म सम्झिन चाहन्छु। र म लेखनाथ तिमिल्सिना अछाम हाल अमेरिका, म सम्झिन चाहन्छु तपाईँलाई। र म चन्द्र सूर्यलाई साँची राख्दै गणेश थापा अमेरिका अछाम निवासीलाई धन्यवाद दिन चाहन्छु। तपाईँले गर्दा यो सालको जस्तोसुकै परिस्थितिमा पनि यो दशैं भयो, नमरे बाँचे, कालले साँचे। अब आउने अर्को वर्ष 2069 सालको दशैं योभन्दा भव्यताका साथ सरकारबाट मनाइयोस् र सबैको जय होस्। सहयोगी हातहरूको धन्यवाद हो। विजयादशमीको शुभकामना। भिडियो सेयर गरिदिनु होला।